नमस्कार, लाइब्रेरी प्रिपरेसन नेपालमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा नेपाली सेनाले विज्ञापन गरेको प्राविधिक उपसेनानी लाइब्रेरियनको बारेमा जानकारी गराउन जाँदैछु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब भने भिडियोलाई सुरु गरौँ। साथीहरू, नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी आडाले प्राविधिक उपसेनानी लाइब्रेरियनको लागि आज विक्रमसम्म 2082 कार्तिक 28 गते विज्ञापन गरेको छ। विज्ञापन थुप्रै पदहरूमा गरेको छ जुन प्राविधिकसँग सम्बन्धित रहेको छ भने लाइब्रेरी प्रिपरेसन नेपालमा भने मैले पुस्तकालयसँग सम्बन्धित अपडेटहरू र पुस्तकालयसँग सम्बन्धित विज्ञापनहरूको बारेमा मात्र जानकारी गराउने प्रयास गरेको हुनाले यो भिडियो पुस्तकालयसँग सम्बन्धित हुनेछ। साथीहरू, नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी आडाका अनुसार प्राड, प्राविधिक, हवाई, विविध सेवातर्फका अधिकृत पदहरूका लागि दरखास्त आह्वान गरिएको छ। एकमा छ, नेपाली सेनामा रिक्त रहेका प्राड, प्राविधिक, हवाई, विविध सेवातर्फका अधिकृत पदहरू खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि दरखास्त आह्वान गरिएको छ। देहायका योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट प्रति सहित स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेर सूचनामा उल्लेख गरिएको छ। अब आवश्यक सङ्ख्या कति खुलाएको छ त पुस्तकालयको लागि? क्रम सङ्ख्या 22 मा छ पुस्तकालयको विज्ञापन, विज्ञापन नम्बर 082/83/23। पदको नाम हो प्राविधिक उपसेनानी लाइब्रेरियन। सेवा रहेको छ सैनिक प्राविधिक, समूह अन्य प्राविधिक, उपसमूह लाइब्रेरी। सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्तति भनेर केही यहाँ उल्लेख गरेको छैन। समावेशीतर्फ र खुलातर्फ विज्ञापन भएको छ। खुलातर्फ एक कोटा सिट रहेको छ। समावेशी तर्फको मधेसी कोटाको लागि एक कोटा रहेको छ वा एक सिट रहेको छ। जम्मा खुलातर्फ एउटा, समावेशी तर्फको मधेसी गरेर जम्मा दुईटा सिटको लागि प्राविधिक उपसेनानी लाइब्रेरियनको लागि विज्ञापन गरिएको छ। 3 नम्बरमा रहेको छ दरखास्त पेश गर्ने मिति र स्थान। 3 को कमा छ दरखास्त मिति। मिति 2082 7 को महिना 28 गतेदेखि मिति 2082 8 को महिना 27 गतेसम्म तपाईले दरखास्त दिन सक्नुहुन्छ र यदि तपाईले दोबर दस्तुरमा आवेदन दिन खोजिरहनु भएको छ भने दोबर दस्तुरको लागि मिति 2082 8 को महिना 28 गतेदेखि मिति 2082 9 को महिना 5 गतेसम्म थप 7 दिनको लागि दोबर दस्तुर थप गरेको छ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। खमा छ एकल तथा दोबर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन यदि सार्वजनिक बिदा पर्न गयो भने अनलाइनबाट भरेको दरखास्त फारम उक्त मिति भन्दा पछाडिको कार्यालय खुल्ने दिनमा कार्यालय समयभित्र दरखास्त दस्तुर राजस्व बुझाई दर्ता गर्न सकिनेछ। गमा छ स्थान नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूलाई स्थानको रूपमा मानिएको छ। 4 मा छ दरखास्त दस्तुर। दरखास्त फारम बुझाउँदा सबै पदका लागि रु 1000 रहेको छ र तपाईले रु 1000 तिर्नका लागि भने नेपाल बैंक लिमिटेडको खाता नम्बरमा यो जुन दिएको खाता नम्बर छ हो यसमा तपाईले रु 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ। कार्यालयको कोड रहेको छ 345013513 र राजस्व शीर्षक नम्बर रहेको छ 14224। परीक्षा शुल्कमा जम्मा गर्नु भई सोको सकल भौचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% दरले थप दस्तुर लाग्नेछ। तपाईले नेपाल बैंक लिमिटेडको खाता नम्बरमा रु 1000 तिर्नुपर्नेछ र यदि तपाईले एकभन्दा बढी समूहमा दरखास्त दिन खोजिरहनु भएको छ भने प्रत्येक समूहका लागि 20% दरले थप दस्तुर तिर्नुपर्ने हुन्छ भनी सूचनामा उल्लेख गरिएको छ। त्यस्तै पाँचौंमा रहेको छ आवश्यक योग्यता। शैक्षिक योग्यता तपाईसँग कति हुनुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। क्रम सङ्ख्या 22 जुन प्राविधिक उपसेनानी लाइब्रेरियनको विज्ञापनको क्रम सङ्ख्या रहेको छ। विज्ञापन नम्बर 082/83/23, पद प्राविधिक उपसेनानी लाइब्रेरियन। शैक्षिक योग्यता यो पदको लागि कति चाहिन्छ? लाइब्रेरी साइन्समा स्नातक तह वा सो सरह उत्तीर्ण गरी नेपाल लाइब्रेरी एसोसिएसनमा दर्ता भएको। तपाई प्राविधिक उपसेनानी लाइब्रेरियनमा यदि आवेदन दिन खोजिरहनु भएको छ भने तपाईसँग शैक्षिक योग्यता लाइब्रेरी साइन्सको स्नातक तहको डिग्री हुनुपर्छ र नेपाल लाइब्रेरी एसोसिएसनमा दर्ता भएको हुनुपर्ने कुरा छ भनेर सूचनामा उल्लेख गरिएको छ। त्यसपछि शारीरिक योग्यता क्रम सङ्ख्या 1 मा छ पद, सबै पदका उम्मेदवारहरूको लागि यो चाहिँ रहेको छ। विवरण उचाइ पुरुषको लागि न्यूनतम 5 फिट 3 इन्च हुनुपर्नेछ, महिलाको लागि न्यूनतम 5 फिट, पाइलट समूहको हकमा 5 फिट 3 इन्च हुनुपर्नेछ भनी उचाइको यसरी तोकिएको छ। त्यसपछि छाती पुरुषको लागि नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्नेछ, महिलाको लागि भने तोकिएको छैन। त्यस्तै वजनमा पुरुषको लागि न्यूनतम 50 केजी अर्थात् 110 पाउन्ड हुनुपर्छ, महिलाको लागि न्यूनतम 40 केजी अथवा 88 पाउन्ड हुनुपर्छ। आँखा पुरुषको र महिला दुवैको लागि यो कम्पलसरी रहेको छ, अनिवार्य रूपमा यो कुरा उल्लेख छ सूचनामा। आँखाको लागि भने चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने, तर सैनिक प्राविधिक सेवा अन्तर्गतका बहालवाला उम्मेद्वारको हकमा ±2.5 2.5 भन्दा बढी कमजोर नभएको हुनुपर्ने भनी आँखाको लागि सूचनामा उल्लेख गरिएको छ। त्यस्तै बीएमआई न्यूनतम 16 देखि अधिकतम 27 सम्म हुनुपर्ने कुरा यो उल्लेख गरेको छ र यो सबै कुरा शारीरिक योग्यतासँग सम्बन्धित रहेको छ। उचाइ, छाती, वजन, आँखा, बीएमआई यो सबै पदका लागि योग्य र सबै पदका लागि लागू हुनेछ भनी सूचनामा उल्लेख छ। त्यस्तै गमा छ अन्य योग्यता। उम्मेद्वारहरू बीएमआई र स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको साथै तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। अन्य योग्यताका लागि भने अन्य योग्यताको हकमा भने सैनिक सेवा नियमावली 2069, सैनिक प्राड सेवा नियमावली 2074, सैनिक प्राविधिक सेवा नियमावली 2076, सैनिक हवाई सेवा नियमावली 2074, सैनिक विविध सेवा नियमावली 2074 र भर्ना छनौट निर्देशिका 2071 मा उल्लेख भए अनुसार हुनुपर्नेछ भनेर योग्यताको लागि यी कुराहरू तोकिएको छ। अब उमेरको हद, दरखास्त पेश गर्ने अन्तिम मिति 2082 8 को महिना 27 गतेसम्म उमेर निम्न अनुसार हुनुपर्नेछ। क्रम सङ्ख्या 1 मा छ पद, सबै पदका उम्मेद्वारहरूको लागि उमेर तोकिएको छ। पुरुषको हकमा 18 वर्ष उमेर पुरा भई 29 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा भने 18 वर्ष उमेर पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ। पुरुष र महिला बीचको अन्तर 1 रहेको छ। पुरुषको तुलनामा महिलाको लागि 1 वर्ष बढी रहेको छ। अब 7 नम्बरमा छ सैनिक सेवाका बहालवाला उम्मेद्वारको लागि कमा छ उल्लेखित पदका लागि नेपाली सेनामा कार्यरत योग्यता पुगेका सैनिक व्यक्तिको उमेरको हद सम्बन्धित सेवाको नियमावलीमा उल्लेख भए अनुसार 35 वर्ष पूरा नभएसम्म बढीमा 3 पटक आवेदन दिन सक्नेछ। सम्बन्धित पदको लागि आवश्यक शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ, सैनिक आधारभूत तालिम गरेको हुनुपर्नेछ र युनिटपट्टिको सिफारिस भएको हुनुपर्नेछ भनी सूचनामा उल्लेख छ। सैनिक सेवाका बहालवाला उम्मेद्वारको लागि भने दरखास्त पेश गर्ने अन्तिम मिति 2082 8 महिना 27 गतेका दिन र न्यूनतम सेवा अवधि 1 वर्ष पूरा भएको हुनुपर्नेछ भनी सूचनामा उल्लेख गरिएको छ। त्यस्तै 8मा छ पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू। तपाईसँग के के प्रमाणपत्रहरू चाहिन्छ भन्ने कुरा सूचनाले यहाँ उल्लेख गरेको कुरा म अब भन्दैछु। ध्याय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेद्वारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सकल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। अब पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरूमा के के छ? कमा नेपाली नागरिकताको प्रमाणपत्र, खमा सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लाभदान पत्र, क्यारेक्टर सर्टिफिकेट, त्यस्तै चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्रहरू मागेको छ। यो एकाडेमिक सर्टिफिकेटको कुरा भयो, त्यसपछि क्यारेक्टर सर्टिफिकेटको कुरा भयो र ओरिजिनल प्रोभिजनल प्रमाणपत्रहरू तपाईले लिएर जानुपर्ने हुन्छ या अनलाइन फर्म भर्दा बुझाउनु पर्ने हुन्छ। नेपालका विद्यालय विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयहरूबाट उपाधि हासिल गर्नेहरूको हकमा पाठ्यक्रम विकास केन्द्र वा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र हुनुपर्छ। यदि तपाईँ नेपालका विद्यालय वा विश्वविद्यालयहरू बाहेक अन्य बोर्डबाट वा अन्य विश्वविद्यालयबाट उपाधि हासिल गर्नुभएको छ भने तपाईँले पाठ्यक्रम विकास केन्द्र वा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। घमा छ सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरूको हकमा निम्न थप कागजातहरू सम्बन्धित उम्मेदवार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनी सूचनामा उल्लेख गरेको छ। यो चाहिँ अब कामको सिलसिलामा चोटपटक लागेको या मृत्यु भएको सन्ततिहरूको हकमा यो लागू हुनेछ। यो सबैको लागि भने लागू हुने छैन। एकमा छ श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगतमा नाम समावेश भएको हुनुपर्नेछ वा निवृत्ति भरण अधिकार पत्र पेन्सन पट्टामा वीरगति कर्तव्य पालनाको सिलसिलामा मृत्यु आसक्त भनी उल्लेख भएको बेहोराको प्रमाणित प्रतिलिपि प्रति एक पेश गर्नुपर्ने हुन्छ। दोस्रो छ बहालवाला सैनिकको हकमा सैनिक सेवा नियमावली 2069 को नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि प्रति एक पेश गर्नुपर्नेछ। तेस्रो छ सम्बन्धित उम्मेदवारसँगको नाता प्रमाणितको प्रतिलिपि प्रति एक पेश गर्नुपर्नेछ। यी तीनटा क्राइटेरिया भने बहालवाला सैनिक वा कार्यरत सैनिकहरूको हकमा लागू हुने छैन हैन। यो कसको हकमा हुनेछ भने नेपाली सेनामा काम गर्नुभएका वा कामको सिलसिलामा मृत्यु वरण प्राप्त गरेका वा चोटपटक लागेको कारण उहाँहरू अशक्त भएका हैन, उहाँहरूको लागि, उहाँको सन्ततिको लागि यो नियमहरू चाहिँ उल्लेख गरिएको छ। यो सूचनामा यसरी उल्लेख गरेको कुरा भने नेपाली सेनाको सन्ततिको लागि यो लागू हुनेछ। 9 नम्बरमा छ फोटोग्राफको कुरा। उम्मेदवारले हालसालै खिचेका पुरै मुखाकृति दुवै कान समेत देखिने केही किसिमको देहाय अनुसारको फोटो दरखास्त साथ पेश गर्नुपर्नेछ। तपाईले फोटोग्राफमा दुवै कान देखेको हुनुपर्छ र मुखाकृति मुहार चाहिँ राम्रोसँग देखिएको हुनुपर्छ भनेर सूचनामा उल्लेख छ। यसको लागि पासपोर्ट साइजको फोटो प्रति 4वटा लाग्नेछ, 2x2 साइजको फोटो प्रति एउटा लाग्नेछ भने फोटोग्राफको लागि यो नियम रहेको छ। 10मा छ सम्पर्क मिति र स्थान। मिति 2082 9 को महिना 14 गतेको 11 बजे नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा स्वयं उपस्थित भई वा श्री भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np भित्र एक्जाम नोटिसेसमा आगामी परीक्षाको कार्यतालिकाबारे जानकारी प्राप्त गर्न सकिनेछ भनी सूचनामा उल्लेख छ। त्यस्तै 11औंमा छ छनौट प्रक्रिया। उम्मेदवारहरूको छनौट परीक्षा अन्तर्गत बियरिङ परीक्षा, बीएमआई र प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुने कुरा सूचनामा उल्लेख छ। प्रयोगात्मक परीक्षा, गुणमापक परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। कुनै एक परीक्षामा अनुत्तीर्ण हुने उम्मेदवार त्यसपछि सञ्चालन हुने अन्य परीक्षामा सहभागी हुन पाउने छैनन्। तपाई कुनै एउटा परीक्षामा यदि अनुत्तीर्ण हुनुभयो, फेल हुनुभयो भने तपाई अन्य परीक्षामा सहभागी हुन पाउनुहुने छैन भनी सूचनामा उल्लेख छ। भर्ना छनौट प्रक्रिया अन्तर्गत लिइने बियरिङ तथा शारीरिक परीक्षाको मापदण्ड श्री भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल http://vacancy.nepalarmy.mil.np भित्र आर्मी सिलेबसमा हेर्न सकिनेछ भनी यो कुरा उल्लेख गरिएको छ। 12औंमा छ तलब, भत्ता, राशन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। तलब, भत्ता, राशन तथा अन्य सुविधाहरूको लागि नेपाली सेनामा जे नियम छ, जे व्यवस्था छ, त्यही अनुसार तपाईले तलब भत्ता पाउन सक्नुहुनेछ भनी सूचनामा उल्लेख गरिएको छ। 13मा छ अन्य शर्तहरू। कमा छ नेपाल सरकार वा अन्य अर्ध सरकारी सङ्घ संस्थामा कार्यरत कर्मचारीले दरखास्त फारममा आफू कार्यरत रहेको बेहोरा अनिवार्य रूपमा उल्लेख गरी विभागीय स्वीकृति पत्र समेत दरखास्त पेश गर्दा नै बुझाउनु पर्नेछ र त्यस्तो नगरेमा दरखास्त लगायत सम्पूर्ण परीक्षा रद्द गरिनेछ। खमा छ छनौट परीक्षाको दौरान आफ्नो व्यक्तिगत सुरक्षाको साथै परीक्षा अवधिभर कुनै किसिमको दुर्घटना भएमा सोको जिम्मेवार स्वयं उम्मेदवार हुनेछ। गमा छ हरेक परीक्षामा सहभागी हुन आउँदा उम्मेदवारहरूले आफ्नो प्रवेशपत्र, 2x2 साइजको फोटो र सकल नागरिकता साथमा लिई आउनुपर्नेछ। घमा छ समावेशीतर्फ प्रतिस्पर्धा गर्न चाहने उम्मेदवारले आदिवासी जनजाति, मधेसी र दलित मध्ये कुनै एक समुदायमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछन्, तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन। साथै पिछडिएको क्षेत्रका महिला या पुरुष उम्मेदवारले पिछडिएको क्षेत्र कोटामा समेत दरखास्त दिई प्रतिस्पर्धा गर्न सक्नेछन्। साथीहरू, घमा के भनिएको छ भने समावेशीतर्फ प्रतिस्पर्धा गर्न यदि तपाई चाहिरहनु भएको छ भने आदिवासी, जनजाति, मधेसी र दलित मध्ये कुनै एक समुदायमा मात्र प्रतिस्पर्धा गर्न सक्ने छन् भनेर यो सूचनामा उल्लेख छ। तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन। तपाई पिछडिएको क्षेत्रको महिला या पुरुष हुनुहुन्छ भने तपाई पिछडिएको क्षेत्रको कोटामा पनि प्रतिस्पर्धा गर्न सक्नुहुनेछ। अङ्गमा छ नेपाली सेनामा हाल जारी पदपूर्ति प्रक्रियामा अन्य कुनै पदमा आवेदन पेश गरेको भए उम्मेदवारले स्वघोषणा गर्नुपर्नेछ। अन्य पदमा समेत आवेदन पेश गरेका उम्मेदवारले अनलाइन दरखास्त फारम भर्ने क्रममा आवेदन दिएको पद र विज्ञापन नम्बर उल्लेख गर्नुपर्नेछ। यदि नेपाली सेनामा हालै जारी भएको पदपूर्तिको प्रक्रियामा तपाईले कुनै पदमा आवेदन पेश गरेको उम्मेदवार हुनुहुन्छ भने तपाईले स्वघोषणा गर्नुपर्नेछ र यदि त्यो पदमा तपाईले आवेदन दिनुभएको छ भने त्यो आवेदन दिँदाखेरि तपाईले हालै यदि आवेदन दिन खोजिरहनु भएको छ भने अनलाइन दरखास्त फारम भर्ने क्रममा आवेदन दिएको पद र विज्ञापन नम्बर उल्लेख गर्नुपर्नेछ।
छमा छ उम्मेदवारहरूले पेश गरेको सम्पूर्ण विवरणहरूको सकल प्रति दरखास्त फारम भर्दा र बोर्ड अन्तर्वार्तामा समेत पेश गर्नुपर्नेछ। उम्मेदवारहरूले पेश गरेको विवरण झुटा ठहरिएमा प्रचलित कानुन अनुसार कारबाही हुनेछ। तपाई कारबाहीमा पर्नुभन्दा अगाडि तपाईले 6 नम्बरको यो बुँदालाई हेर्नुहोला। उम्मेदवारहरूले पेश गरेको सम्पूर्ण विवरणहरूको सकल प्रति दरखास्त फारम भर्दा र बोर्ड अन्तर्वार्तामा समेत पेश गर्नुपर्नेछ। यदि त्यसो तपाईले गर्नु भएन भने, तपाईको विवरण यदि झुटा ठहरियो भने तपाई कानुन अनुसार तपाई कारबाहीमा पर्न सक्नुहुन्छ भने यो कुरा सूचना नम्बर 13 को चमा उल्लेख गरेको छ। 14मा छ अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी जानकारी। कमा छ नेपाली सेनाको आधिकारिक पोर्टल http://vacancy.nepalarmy.mil.np मा गई अप्लाई अनलाइनमा क्लिक गरेर तपाईले अनलाइन दरखास्त दिनका लागि भने योग्य हुन सक्नुहुन्छ। खमा छ अनलाइन दरखास्त फारम भर्न निम्न अनुसारको विवरणहरू नेपाली युनिकोडमा भर्नुपर्नेछ। साथै उम्मेदवारको फोटो, नेपाली नागरिकता प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्रहरू र राजस्व दस्तुर तिरेको भौचरको स्क्यान डिजिटल कपी अनिवार्य आवश्यक पर्दछ। नेपाली नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक विवरण, पारिवारिक विवरण यी सबै कुराहरू तपाईले फारम भर्दा उल्लेख गर्नुपर्ने हुन्छ। गमा छ अनलाइन दरखास्त फारम भर्दा सुरुमा उम्मेदवारको उमेर, शैक्षिक योग्यता, नागरिकता जस्ता विवरणका आधारमा तोकिएको न्यूनतम योग्यता प्रविष्टि गरी मान्य भएपछि मात्र उम्मेदवारले त्यसपछि भर्नुपर्ने फारमहरूमा प्रवेश पाउनेछन्। घमा छ आवश्यक विवरण तथा डकुमेन्टहरू प्रविष्टि अपलोड भएपछि राजस्व तिरेको भौचरको स्क्यान डिजिटल कपी अपलोड गरी सबमिट एप्लिकेसन गर्ने र उम्मेदवारले सो विवरण सहितको दरखास्त फारम, प्रवेशपत्र, राजस्व दस्तुरको भौचर डाउनलोड गरी PDF फर्मेटमा सेभ गर्ने र प्रिन्ट गर्ने। अङ्गमा छ उक्त प्रिन्ट गरेको दरखास्त फारममा उम्मेदवारले फोटो र हुलाक टिकट टाँस गरी निवेदकको सही छापसहित आफूले छनौट गरेको भर्ना छनौट केन्द्रमा तोकिएको मितिभित्र पेश गर्नुपर्नेछ। यदि कुनै उम्मेदवारले अनलाइनबाट मात्र निवेदन फारम सबमिट गरेर सोको प्रिन्ट सहितको फारम भर्ना छनौट केन्द्रमा नबुझाएको अवस्थामा सो अनलाइनबाट मात्र सबमिट गरेको फारमलाई मान्यता दिइने छैन भनेर यहाँ सूचनामा उल्लेख गरेको छ। साथीहरू, तपाईले यो 6 नम्बरको बुँदालाई अलिकता गहिरो रूपले अध्ययन गर्नुहोला। यदि कुनै उम्मेदवारले अनलाइनबाट मात्र निवेदन फारम सबमिट गरेर सोको प्रिन्ट सहितको फारम भर्ना छनौट केन्द्रमा नबुझाएको अवस्थामा सो अनलाइनबाट मात्र सबमिट गरेको फारमलाई मान्यता दिइने छैन। तपाईले अनलाइनबाट फारम भर्नुभयो तर त्यो सबमिट गरिसकेपछि प्रिन्ट गर्नुहोला र त्यो केन्द्रमा बुझाउनुहोला। जुन भर्ना छनौट केन्द्र छ त्यहाँ गएर तपाईले बुझाउनु पर्ने हुन्छ, नत्र अनलाइनको फर्म भरेकोलाई मान्यता दिने छैन भनी सूचनामा उल्लेख छ। यसलाई विशेष गरी तपाईले ध्यान दिएर अनि तपाईले अनलाइन फर्म भर्नुहोला र प्रिन्ट गरेर तपाई भर्ना छनौट केन्द्रमा गएर बुझाउनुहोला। छमा छ अनलाइन दरखास्त फारम भर्न केही प्राविधिक कठिनाई भएमा रिक्वेस्ट फर हेल्पमा गएर आफ्नो कठिनाई व्यक्त गर्न सकिन्छ। साथै फ्रिक्वेन्टली आस्क क्वेसन्समा गएर पनि आफ्नो जिज्ञासा कठिनाई सम्बन्धी जानकारी पाउन सकिन्छ। साथै थप केही जानकारी लिनु परेको खण्डमा सूचना प्रविधि निर्देशनालयको सम्पर्क नम्बर 0159793005 मा कार्यालय समयभित्र सम्पर्क गर्न सकिनेछ। यदि फारम भर्ने क्रममा तपाईलाई कुनै प्राविधिक समस्या भयो भने रिक्वेस्ट फर हेल्पमा गएर आफ्नो कठिनाई व्यक्त गर्न सक्नुहुन्छ। साथै यदि त्यसबाट पनि भएन भने तपाईले फ्रिक्वेन्टली आस्क क्वेसनबाट पनि आफ्नो जिज्ञासालाई समाधान गर्न सक्नुहुन्छ। यदि त्यसबाट पनि भएन भने तपाईले सूचना प्रविधि निर्देशनालयको सम्पर्क नम्बरमा तपाईले कार्यालय समयभित्र सम्पर्क गरेर तपाईले आफ्ना जिज्ञासा मेटाउन सक्नुहुन्छ। अब 15 नम्बरमा विशेष सूचना रहेको छ। यसमा सम्मानित सर्वोच्च अदालतबाट नेपाली सेना भर्ना छनौट निर्देशनालय जङ्गीआडा काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर 078-WO-0382 समेतका उत्प्रेषणका निवेदनहरूमा मिति 2079 10 महिना 24मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुन प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने पदको अनुपातको हिसाबबाट आर्थिक वर्ष 79-80मा समावेश नगरिएबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समेटी हुन गएको क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुनमा व्यवस्था भए बमोजिम गर्ने गरी हाललाई प्रचलित कानुन बमोजिम पदपूर्तिका लागि यो सूचना प्रकाशन गरिएको छ भनी विशेष सूचनामा उल्लेख गरिएको छ। 16 नम्बरमा यस विज्ञापनको विस्तृत विवरण तथा छनौट परीक्षा सम्बन्धी सबै सूचना श्री भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np भित्र भ्याकेन्सी एन्ड रिक्वायरमेन्ट्समा र पद अनुसारका पाठ्यक्रमहरू आर्मी सिलेबसमा हेर्न सकिनेछ। साथै थप केही जानकारी लिनु परेको खण्डमा भर्ना छनौट निर्देशनालयको सम्पर्क नम्बर 0159794788मा कार्यालय समयभित्र सम्पर्क गर्न समेत सूचित गरिन्छ भनेर सूचनामा उल्लेख गरेको छ। साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? आजको भिडियोमा नेपाल आर्मीले, नेपाली सेनाले विज्ञापन गरेको प्राविधिक सेनानी लाइब्रेरियनको विज्ञापनको बारेमा जानकारी गराउने कोसिस गरे। तपाईलाई यो भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्नुभयो यसका लागि भने तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्य भिडियोहरू पनि हेर्नुहोला। नमस्कार, जय नेपाल।